नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो च्यानलमा। आजको भिडियो तपाईको जीवन परिवर्तन गर्न सक्ने एउटा शक्तिशाली विषयमा आधारित छ। तपाई पनि लिडर बन्न सक्नुहुन्छ। धेरैजसो मानिसहरू सोध्छन्, लिडर त जन्मिने हो, बन्ने होइन। तर साँचो कुरा के हो भने लिडर जन्मिँदैन, बनिन्छ। यदि तपाईभित्र पनि सपना छ, केही ठुलो गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि नै हो। लिडरसिप भनेको के हो त? लिडरसिप भनेको पद पाउनु होइन, अरूलाई प्रेरित गर्नु हो। एउटा लिडरले के के गर्छ त? बाटो देखाउने काम गर्छ, समस्या समाधान गर्ने गर्छ, अरूलाई अघि बढाउन सहयोग गर्छ। लिडर बिना कुनै टिम सफल हुन सक्दैन। जस्तै एक राम्रो कप्तान बिना राम्रो टिम पनि हार्न सक्छ। त्यसैले लिडरसिप जीवनको हरेक क्षेत्रमा चाहिन्छ, चाहे त्यो घरमा होस्, चाहे आफ्नो काममा, चाहे त्यो समाजमा। धेरै मानिसहरू किन पछाडि पर्छन्? धेरै मानिसहरू पछाडि पर्नुको कारण हो डर, आत्मविश्वासको कमी, जिम्मेवारी लिन डराउनु र आलोचनाबाट भाग्नु। साँचो कुरा के हो भने जिम्मेवारी लिन डराउने मानिस कहिल्यै लिडर बन्न सक्दैन। अरूलाई लिड गर्न अघि आफै लिड गर्न सिक्नुपर्छ। आफ्नो बानी नियन्त्रण गर्नुहोस्, समयको मूल्य बुझ्नुहोस्, अनुशासन अपनाउनुहोस्। यसको रुल्स के हो भने जो आफूलाई जित्न सक्दैन उसले संसारलाई जित्न सक्दैन। आत्मविश्वास बिना लिडरसिप सम्भव छैन। कन्फिडेन्स कसरी बढाउने त? हामीले सानो कामबाट सुरु गर्न सक्छौँ। गल्ती गर्न डराउनु हुँदैन र प्र्याक्टिस गरिराख्नुपर्छ। यसको मतलब confidence comes from action, not thinking. Decision making skill. लिडरको सबैभन्दा ठुलो शक्ति नै निर्णय गर्ने क्षमता हो। एक राम्रो लिडरले छिटो निर्णय गर्छ, जिम्मेवारी लिन्छ, गल्ती भए पनि सिक्छ। गलत निर्णय लिनु निर्णय नै नलिनुभन्दा राम्रो हो। Communication skill. राम्रो लिडर राम्रो कम्युनिकेटर। राम्रो लिडर भनेकै राम्रो कम्युनिकेटर हो। हामीले स्पष्ट बोल्नुपर्छ, राम्रोसँग सुन्न सिक्नुपर्छ, अरूलाई सम्मान गर्न सिक्नुपर्छ। कम्युनिकेसनले नै मानिसलाई जोड्छ वा टाढा बनाउँछ। लिडर हुनु भनेको आदेश दिनु होइन, अथोरिटी लिडरसिप। साँचो लिडरले इन्फ्लुएन्स गर्छ, इन्सपायर गर्छ, ट्रस्ट बिल्ड गर्छ। People follow trust, not position. फेलियरबाट हामीले के के सिक्न सक्छौँ त? सबै महान लिडर असफल भएका छन्, तर फरक के छ भने उनीहरू हार मान्दैनन्। फेलियरले हामीलाई लेसन दिन्छ, पेनले हाम्रो ग्रोथ गराउँछ। हार्नु गलत होइन, हार मानेर बस्नु गलत हो। भिजन बिना लिडर अन्धो जस्तै हो। लक्ष्य स्पष्ट हुनुपर्छ, भविष्य देख्न सक्नुपर्छ। Leader sees what others do not sees. आज तपाईँले के सिक्नुभयो भने लिडर बन्न आफूलाई बदल्नुहोस्, डर छोड्नुहोस्, जिम्मेवारी लिनुहोस्, निरन्तर सिक्नुहोस्। याद राख्नुहोस्, तपाईँलाई पनि लिडर बन्न सक्नुहुन्छ यदि तपाईँले निर्णय गर्नुभयो भने। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्न नभुल्नुहोस्।
तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यो तपाईँको अन्तिम डेस्टिनेसन होइन। तपाईँभित्र एउटा लिडर लुकेको छ, तर समस्या के हो भने तपाईँले अझै उसलाई चिन्नु भएको छैन। आजको भिडियो हेरेपछि तपाईँ आफैलाई नयाँ तरिकाले देख्नुहुनेछ। लिडर जन्मिँदैन, बनिन्छ। धेरै मानिसहरूको सोच के हुन्छ भने लिडर त जन्मजात हुन्छ, तर यो पुस्तकले सुरुमा नै यो सोचाइलाई तोड्छ। लिडर बन्ने क्षमता सबैमा हुन्छ, फरक यति हो कसैले प्रयोग गर्छ, कसैले गर्दैन। यसको डिप कन्सेप्ट भनेकै leadership is equal to skill र स्किल नै हाम्रो प्र्याक्टिस प्लस एक्सपिरियन्स हो। जस्तै हामीले बोल्न सिकिन्छ, काम सिकिन्छ, त्यसरी लिडरसिप पनि सिकिन्छ। यसबाट पाउने ज्ञान भनेको तपाईँ अहिले जस्तो हुनुहुन्छ त्यो स्थायी होइन, तपाईँ बदलिन सक्नुहुन्छ। लिडरसिपको अर्थ पावर होइन, रेस्पोन्सिबिलिटी हो। धेरैलाई लाग्छ लिडर भनेको आदेश दिने व्यक्ति, तर वास्तविकता लिडर भनेको सेवा गर्ने व्यक्ति हो। सच्चा लिडरले अरूलाई अघि बढाउन मद्दत गर्छ, टिमलाई सपोर्ट गर्छ, ब्लेम होइन सोल्युसन खोज्छ। लिडर is last भन्ने कन्सेप्ट। यसबाट पाउने लेसन भनेको लिडरसिप भनेको अरूलाई कन्ट्रोल गर्ने होइन, अरूलाई इन्सपायर गर्ने हो। सेल्फ लिडरसिप, आफूलाई जित्नु नै पहिलो जित। यदि तपाईँ आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्न भने तपाईँ कसैलाई पनि लिड गर्न सक्नुहुन्न। यसबाट हामीले हाम्रो ह्याबिट कन्ट्रोल गर्न सिक्नुपर्छ, डिसिप्लिनमा बस्नुपर्छ र टाइम म्यानेजमेन्ट हुनपर्छ। जस्तै बिहान उठ्ने डिसिप्लिन छैन भने गोल अचिभ गर्न गाह्रो हुन्छ। यसबाट पाउने ज्ञान, पहिले आफूलाई लिड गर्न सिक्नुहोस्, त्यसपछि संसार तपाईँलाई फलो गर्छ। कन्फिडेन्स लिडरको ब्याकबोन हो। कन्फिडेन्स बिना लिडरसिप असम्भव छ, तर कन्फिडेन्स कहाँबाट आउँछ त? सोचेर होइन, कन्फिडेन्स गरेर आउँछ। Build confidence. सानो काम सुरु गर्नुहोस्, स्टेप बाई स्टेप ग्रो गर्नुहोस्, फेलियर एक्सेप्ट गर्नुहोस्। यसबाट पाउने लेसन, एक्सनले कन्फिडेन्स बनाउँछ। डिसिजन मेकिङ स्ट्रङ लिडरको चिन्ह हो। लिडरले निर्णय लिनै पर्छ। डिसिजन नलिने व्यक्तिले अवसर गुमाउँछ। गुड लिडर रिस्क लिन तयार हुन्छ, गल्तीबाट सिक्छ, जिम्मेवारी लिन्छ। लेसन, पर्फेक्ट डिसिजन भन्दा टाइमली डिसिजन महत्त्वपूर्ण हुन्छ। कम्युनिकेसन नै इन्फ्लुएन्सको माध्यम हो। तपाईँ कति राम्रो बोल्नुहुन्छ भन्नेले तपाईँ कति राम्रो लिडर हुनुहुन्छ भन्ने देखाउँछ। गुड कम्युनिकेसनले clear message, active listening, respect. Example, राम्रो बोल्ने लिडरलाई टिमले सजिलै फलो गर्छ। यसबाट पाउने लेसन भनेको कम्युनिकेसन नै कनेक्सन हो। इन्फ्लुएन्स भर्सेस अथोरिटी। पद पोजिसनले लिडर बनाउँदैन, प्रभाव इन्फ्लुएन्सले बनाउँछ। अथोरिटी डरबाट चल्छ, इन्फ्लुएन्स विश्वासबाट चल्छ। यसबाट पाउने लेसन भनेको मानिसहरू तपाईँको पद होइन, तपाईँको व्यवहार फलो गर्छन्। फेलियर नै सक्सेसको बाटो हो। असफलता बिना सफलता सम्भव छैन। यसको डिफरेन्स भनेको विक पर्सनले गिभ अप गर्छ, लिडरले लर्न एन्ड ग्रो गर्छ। इक्जाम्पल, ठुलो सपना मानिसहरू धेरै पटक फेल भएका, ठुलो सफल मानिसहरू धेरै पटक फेल भएका छन्। तर यसबाट पाउने लेसन भनेको फेलियर अन्त होइन, सुधारको मौका हो। भिजन नै फ्युचर देख्ने क्षमता। भिजन बिना लिडरसिप अन्धो हुन्छ। फ्युचर इमेजिन गर्छ एउटा लिडरले, क्लियर गोल सेट गर्छ, टिमलाई डिरेक्सन दिन्छ। जहाँ भिजन छैन त्यहाँ ग्रोथ छैन।
डिसिप्लिन नै रियल पावर हो। मोटिभेसन टेम्पोररी हुन्छ, डिसिप्लिन पर्मानेन्ट हुन्छ। डेली डिसिप्लिन, समयमै उठ्नु पर्यो, काम पुरा गर्ने, कन्सिस्टेन्सी राख्ने। यसबाट पाउने लेसन भनेको डिसिप्लिनले ड्रिमलाई रियालिटी बनाउँछ। टिम वर्क, एक्लैले सफलता सम्भव छैन। लिडर एक्लैले जित्दैन, टिमले जिताउँछ। लिडर्स रोल, टिम मोटिभेट गर्ने, युनिटी बनाउने, ट्रस्ट क्रिएट गर्ने। यसको लेसन भनेको great leaders create more leaders. Action लिनु नै असली परिवर्तन हो। सबै कुरा थाहा भएर पनि एक्सन नलिएसम्म केही बदलिँदैन। आजै सुरु गर्नुहोस्। सानो परिवर्तन, सानो एक्सन, डेली इम्प्रुभमेन्ट। यसबाट पाउने लेसन भनेको तपाईं पनि लिडर बन्न सक्नुहुन्छ यदि तपाईँले आजबाट सुरु गर्नुभयो भने। एक दिन तपाईं पनि त्यही ठाउँमा पुग्नुहुनेछ जहाँ तपाईँले सपना देख्नु भएको थियो, तर त्यो दिन आज सुरु हुन्छ तपाईँको निर्णयबाट। प्लिज लाइक, कमेन्टमा "I will become a leader" भनेर लेख्नुहोस् एन्ड मेरो च्यानललाई सब्सक्राइब गरेर माया र सपोर्ट दिनुहोस्। तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यो अन्तिम डेस्टिनेसन होइन। तपाईँभित्र एउटा शक्तिशाली लिडर लुकेको छ। तर समस्या के हो भने तपाईँले अझै उसलाई चिन्नु भएको छैन। आजको भिडियो तपाईँको सोच बदल्न सक्छ, तपाईँको जीवन बदल्न सक्छ। धेरै मानिसहरू भन्छन्, लिडर किन जन्मिन्छ? तर साँचो के हो भने लिडर बनिन्छ, लिडर जन्मिँदैन। जसरी तपाईँ हिँड्न सक्नुभयो, बोल्न सिक्नुभयो, त्यसरी नै लिडर बन्न पनि सिक्न सकिन्छ। तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यो अन्त्य होइन, त्यो सुरुवात हो। लिडर हुनु भनेको पावर होइन, रिस्पोन्सिबिलिटी हो। साँचो लिडर अरूलाई दबाउँदैन, उठाउँछ। उसले ब्लेम गर्दैन, सल्युसन खोज्छ। यदि तपाईँ आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्न भने तपाईँ कसैलाई पनि लिड गर्न सक्नुहुन्न। पहिले आफ्नो बानी बदल्नुहोस्, आफ्नो समयको कदर गर्नुहोस्। कन्फिडेन्स लिडरको ब्याकबोन हो, तर कन्फिडेन्स सोचेर आउँदैन, एक्सनले आउँछ। सानो कदम चाल्नुहोस्, बारम्बार प्रयास गर्नुहोस्। डिसिजन लिनु लिडरको चिन्ह हो। गलत निर्णय लिनु ठिक छ, तर निर्णय नै नलिनु सबैभन्दा ठुलो गल्ती हो। कम्युनिकेसन तपाईँको शक्ति हो। सुन्नुहोस्, बुझ्नुहोस्, सम्मान गर्नुहोस्। मानिसहरू तपाईँको शब्द होइन, तपाईँको भावनालाई फलो गर्छन्। पदले लिडर बनाउँदैन, व्यवहारले बनाउँछ। अथोरिटी डरबाट आउँछ, इन्फ्लुएन्स विश्वासबाट। तपाईँ असफल हुनुभयो भने त्यो अन्त्य होइन, त्यो एउटा लेसन हो। हरेकचोटि तपाईँ लड्नुहुन्छ, तपाईँ बलियो बन्नुहुन्छ। भिजन लिडरको आँखो हो। जहाँ भिजन छैन, त्यहाँ फ्युचर छैन। आज तपाईँले एउटा कुरा बुझ्नुभयो, तपाईँ पनि लिडर बन्न सक्नुहुन्छ, तर निर्णय तपाईँको हो। आज सुरु गर्ने वा फेरि भोलि पर्खिने। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्टमा "I will become a leader" भनेर लेख्नुहोस् र सब्सक्राइब गर्नुहोस्।